रक्तदान जीवनदान, रक्तदान पुण्यदान, रक्तदान महादान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आज मंसिर 27 गते शनिबारका दिन युवा समाजसेवी राजीव श्रेष्ठको संयोजकत्वमा जागरुक युवा समाज र ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्रको आयोजना तथा कामपा 17 वडा र नेपाल खड्गी सेवा समितिको सहयोगमा भएको रक्तदान कार्यक्रममा 29 पिन्ट रगत तथा 2 पिन्ट प्लाज्मा संकलन गरी सभ्य र भव्यताका साथ सुसम्पन्न भयो।
हुन गइरहेको यो कामपा 17 वडा ढल्कोमा यो रक्तदान हुँदैछ र यसमा मेन सहयोग गर्नेहरू जागरुक युवा समाजका यो जुन साथीहरूले जुन सहयोग गर्दै हुनुहुन्छ। र अर्को शनिबार चाहिँ यो कामपा 24 वडा यो बागमती गौलीमा यो जागरुक युवा समाजको सहयोगमा, जागरुक युवा समाजको सहआयोजनमा हुन गइरहेको रक्तदान हुने भएको छ। र त्यसको आयोजना चाहिँ सर्वहित नेपाल संस्थाबाट चाहिँ रक्तदान हुइरहेछ। आउने शनिबार सर्वहित नेपालबाट यो महादेव पार्टी गौलीमा रक्तदान हुने भएको हुनाले यहाँलाई पनि जानकारी गर्दैछु। र यस ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानको आह्वानमा हुन गइरहेको रक्तदान कार्यक्रममा यो हाम्रो 17 वडा कमिटी, यो नेपाल खड्गी सेवा समितिलाई पनि हार्दिक धन्यवाद गर्दछु र यो कामपा 17 वडालाई पनि यहाँ धेरै धेरै धन्यवाद गर्दछु। धन्यवाद।
समाजया सल्लाहकार आः नकतिनि झी दान बियादीम्ह भाइराजा डंगोलजुयात यक्व यक्व सुभाय्। वय्कःयात सम्मान यानादी झी काठमाडौँ महानगरपालिका जनप्रतिनिधि विनोद तुलाधरजु। दान गर्नुभएका बहिनी हुनुहुन्छ अनुष्का सारडा। को एक पिन्ट रगतले तीनजना मानिसलाई बचाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो समितिको तर्फबाट। अनुष्का सारडा बहिनी रक्तदान गर्नुभएछ। उहाँले तीनजना मानिसको लागि जीवन दान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि हाम्रो जागरुक युवा समाजका सदस्य र सचिव राजीव श्रेष्ठजीले गर्दै हुनुहुन्छ। ल, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो।
रगतको व्यवस्थापन गरिराख्नु भएको हामीले देख्न सक्छौँ। आज पनि हाम्रो यस जागरुक युवा समाजको रक्तदान कार्यक्रममा उहाँ सक्रिय भएर आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ जागरुक युवा समाजको तर्फबाट। त्यसै गरी सदस्य, जागरुक युवा समाजका सल्लाहकार, केन्द्रका सदस्य विनोद तुलाधरजीले यहाँ आएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अहिले हाम्रो यहाँ राजेन्द्र बहादुर डंगोल सरले रक्तदान गर्नुभएको। राजेन्द्र बहादुर डंगोलजीले भर्खरै 13 जनाले रक्तदान गरिसक्नु भएको छ।
रगत र रगतको महत्त्व तब मात्र थाहा हुन्छ जब आफूलाई पर्छ। त्यसैले रगतको अभाव अन्त्य गर्न सकिन्छ, रक्तदान गरौँ, सकिँदैन, रक्तदान सम्बन्धी प्रचार गरौँ, ताकि भोलि आफूलाई आवश्यक पर्दा सहज रूपमा रगत आपूर्ति गर्न सकियोस्।
जागरुक युवा समाजले प्रत्येक शनिबार रक्तदान गर्दै आएको छ। यो नवौं रक्तदान कार्यक्रम हो। सो कार्यक्रममा ब्लोदान केन्द्रीय अध्यक्ष सानुबाबु प्रजापति, कोषाध्यक्ष मचाकाजी महर्जन, का.म.पा 17 वडा सदस्य विनोद तुलाधर, हेड्स नेपाल बागमती प्रदेशका उपाध्यक्ष तथा रक्तदान संयोजक मदन कुमार जोशी, समाजसेवी लक्ष्मण जोशी लगायत महान समाजसेवी तथा स्वयंसेवी रक्तदाताहरूको उल्लेख्य सहभागिता रहेको थियो। सो कार्यक्रम कान्तिपुर अस्पतालको ब्लड बैंक प्राविधिक टोलीको सहयोगमा सम्पन्न भएको थियो। अब हुने दसौं रक्तदान कार्यक्रम काठमाडौंको प्याफलमा हुने कार्यक्रम संयोजक राजेन्द्र श्रेष्ठले बताउनुभयो र सो कार्यक्रममा उपस्थितिको लागि आह्वान पनि गर्नुभएको छ।
अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भन्नको लागि हामी रक्तदान कार्यक्रम गरिरहेका छौँ। यसका आयोजक हुनुहुन्छ जागरुक ब्लोदान।
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, दान, रक्तदान, रक्तदान महादान, महादान जीवनदान। रगत लिन आइरहनु भएको छ, उहाँहरूको लागि रक्तदान गरिदिनु होला, जीवन दान गरिदिनु होला। छिकपिन्सं बियादीगु हीखं खुम्ह मनूया ज्यान बचय् जुइ। ब्वति कयाः हि दान यानाः पुण्य कमय् यानादिसँ। झासँ, झासँ, झासँ। जागरुक युवा समाज।
तपाईँ हामीले दिएको 1 युनिट रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले
रगत दान गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वम्ह मनूया ज्यान बचय् जुइ, उकिं हि दान यानाः जीवन दान यानादिसँ। रगतको अभावको कारणले कुनै पनि बिरामीले अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भन्नको लागि हामी आकस्मिक रक्तदान कार्यक्रम गरिरहेका
यहाँ धेरै हस्पिटलहरूमा रगतको अभाव भइरहेको अवस्था छ। यति बेला हामीले रक्तदान गरेर धेरै मान्छेको ज्यान बचाउन सक्ने अवस्था छ। त्यसैले आउनुहोस्, रक्तदान गरौँ। हामीले हरेक हप्ता गर्दै आएको यस रक्तदानले यहाँ हस्पिटलहरूमा या यहाँ पनि डाइरेक्ट हस्पिटलहरूबाट आएर यहाँ रगत दिन आइराख्नु भएको अवस्था छ। त्यसैले आउनुहोस्, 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 रक्तदान गरौँ, जीवनदान गरौँ। रक्तदान नै एउटा पुण्य कमाउने माध्यम पनि हो।
आउनु, आउनु, आउनु। रक्तदान महादान।
भिडियोलाई माया गरी अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै भिडियो कस्तो बनेको छ सेयर, सब्सक्राइब तथा कमेन्ट गरी सँगैको बेल आइकन थिची सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।